हेलो गाइजहरू, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सधैँ जस्तै आज पनि तपाईहरुले गरेको कमेन्ट लिएर आएको छु। मैले अस्ति राखेको भिडियोको कमेन्टहरू लिएर आएको छु। सो गाइजहरू, अब त्यस्तै हो, अब सधैँ भरे एउटै कुराहरू गरौँ भनेर चाहिँ भइरहेको छैन होइन। अब आज चाहिँ एउटा तपाईँहरूले गरेको अस्तिको भिडियोमा राखेको भिडियो थियो, सो त्यसमा चाहिँ कुराहरू गर्नुभएको छ। अनि फेरि मैले टिकटक पनि राखेको थिएँ लगभग हिजो अस्ति नै, त्यसको बारेमा चाहिँ टिकटकमा कमेन्टहरू कसैले राम्रो कसैले नराम्रो कुराहरू गर्नुभएको छ। खास मैले यथार्थ कुरा चाहिँ त्यसमा बुझाउँछु होइन। र आजको टिकटकको कमेन्ट र मैले चाहिँ अस्ति राखेको भिडियोको युट्युबको भिडियोको कुराहरू गर्नेछु। एकजना एक दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, इन्द्र घलेले, हेलो सर, वर्क पर्मिटको भिजा 3 महिना भइसक्यो, भिएफएक्स डेट पाउन सकेको छैन, कसरी भिएफएक्स निकाल्न सकिन्छ होला भनेर चाहिँ उहाँले चाहिँ इन्द्र घलेले चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन एक दिन पहिला। उहाँलाई तपाईँले गरेको कमेन्टको लागि चाहिँ धन्यवाद। र उहाँको लागि चाहिँ पहिलो कुरो त भिएफएक्स छैन अहिले चाहिँ होइन। अब त्यो कुरा थाहा होला, अहिले लकी ड्रबाट हो, आफै अप्लाई गर्न पनि मिल्छ या कसैले जानेको अनुभव मान्छेहरूलाई चाहिँ दिँदा चाहिँ त्यहाँ ठिक हुन्छ। अहिले भिएफएक्स छैन, सो अहिले लकी ड्रबाट हो, जहिले 1 महिनामा निस्किन सक्यो, 3 महिना पनि लाग्न सक्यो, 6 महिना पनि लाग्न सक्छ होइन। तर तपाईँहरू वर्क पर्मिटसँगै तपाईँहरूको डकुमेन्टहरू अप्लाई चाहिँ गर्नु होला। इन्द्र घलेजी उहाँले चाहिँ एक हप्ता पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ है। सागर केसीले चाहिँ एक हप्ता पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ के लेख्नु भएको छ भने, कमेन्टको लागि चाहिँ सागर केसीलाई चाहिँ धन्यवाद। लकी ड्र त भयो दाइ, तर डेट नै पाउँदिनँ के भन्नु भन्नुभएको छ। भयो, तर त्यही लकी ड्रमा भनेको छानेर उनीहरूले कतिले फर्म भरेका हुन्छन् त्यसैमध्ये निकाल्ने हो। 5000 भयो भने 5000मा लगभग 10-12 जनाको दिनमा निकाल्छन्, अनि अर्को दिन 5000ले भर्छन्, त्यही नै हो। अब कसको पर्छ होइन, त्यस्तै हो है। सो सागर केसीजी हजुरलाई कमेन्टको लागि चाहिँ धेरै धन्यवाद है। डिके कार्कीले चाहिँ एक दिन पहिला चाहिँ कमेन्ट गर्नु, डोन बस्नेमा काम गर्ने कुनै एजेन्सी छ सर भन्नुभएको छ। डोनै भन्नु खोइ खास मैले बुझेन नि के भन्न खोज्नु भएको, मैले खासै बुझेन है, मैले त्यो चाहिँ खास बुझेन है। डोन बसेमा मैले बुझेन है खास। अनि एकजनाले 22 घन्टा पहिला चाहिँ कमेन्ट गर्नुभएको छ, सर मेरो कतारदेखि गरेको पैसा मात्र गयो सर भन्नुभएको छ। हजुर कतारबाट गर्नुभएको रहेछ, उहाँको चाहिँ पैसा मात्र गयो। अहिले चाहिँ इन्भेस्ट गर्न बेकार छ, खास भिजाहरू लाग्दैन। एजेन्सीहरूले ठग एजेन्सीहरू वर्क बन्डहरू फेक निकाल्नेहरू पनि धेरै छन् है। उहाँको नाम चाहिँ म थाहा सगुन खड्का, अहिले फेरि डेट सेटिङमा नि हुन्छ र दाइ, सेटिङबाट निकाल्ने भन्दैछ एजेन्टले भन्नुभएको छ। सेटिङबाट हुँदैन होइन, ए लकी ड्रबाट हो, सेटिङबाट भन्ने यताउति भनेर चाहिँ मान्छेहरूले पैसा खाने खेला हो। तपाईँहरूले विश्वास नगर्नु होला। डेटहरू निकाल्ने अहिले चाहिँ लकी ड्रबाट नै हो। सो एज पैसा खाने यताउति भन्ने चाहिँ त्यो बकवास कुरा हो है। तपाईँहरूले चाहिँ नपताउनु होला, त्यो चाहिँ होइन है। सगुन तामाङले चाहिँ डेट नै पाउँदिनँ के गर्ने होला भन्नुभएको छ। डेट नपाउनु भएको भए वर्क पर्मिट एकचोटि पासपोर्ट मेरो इन्स्टाग्राममा सेन्ड गरिदिनु होला, अनि कुरा गरेर एकचोटि ट्राई गरौँला हामीले पनि होइन। भयो भने चाहिँ तपाईँहरूलाई कसैलाई डेट निकाल्न इन्डिया नेपाल नेपालदेखि कोही हुनुहुन्छ भने चाहिँ डेट निकाल्नको लागि चाहिँ निकाल्नु होला, ट्राई गरौँला। लगभग 2-3 महिना चाहिँ कुर्नुपर्ने हुन्छ है। सो हाम्रो 1 वर्ष भयो, शान्ता लामा हाम्रो 1 वर्ष भयो भाइ हुन्छ भन्छ, अहिलेसम्म केही भएको छैन, 1 लाख पैसाले लिइसक्यो भन्नुभएको छ। अहिले एजेन्सीहरू त्योबाट गर्ने मान्छेहरूलाई चाहिँ त्यही नै हो होइन, त्यो पैसा लिने यताउति, पहिला पैसा माग्ने यताउति गर्ने, अनि झुलाको झुलाई गर्ने, पहिला पैसा लिने। तर पहिला काम हुन खास भन्ने हो भने 5-6देखि 4देखि 6 महिनाभित्रमा पुरै काम हुन्छ है। गर्न चाह्यो भने चाहिँ डेट निक्लियो भने चाहिँ 6 महिना पनि लाग्दैन है। हेलो अजोगी भने नेपालबाट एप्लाई गर्न सकिन्छ नि, नेपालमा चोरी चोरी बसेका छन्, चोरी चोरी बसेका छन् भनेर चाहिँ लेख्नु भएको छ। त्यही त हो नि, त्यो थाहा अब हजुरले बुझ्नु भएको कुरा हो। सोम MD3Xले चाहिँ एक दिन पहिला चाहिँ कमेन्ट गर्नु, सर मैले पनि पोल्यान्डको अप्लाई गरेको छु, तर नेपालबाट बुल्गेरिया गएर त्यहाँबाट पोल्यान्ड जानुपर्छ भन्दैछ, बताइदिनु भए म आभारी हुने थिएँ। सोम भन्नेले चाहिँ एक दिन पहिला चाहिँ यो कमेन्ट चाहिँ धेरैको लागि इम्पोर्टेन्ट हुनसक्छ होइन। अहिले नेपालबाट बोलाउने पोल्यान्ड डाइरेक्ट हामीले पठाउन सक्दैनौँ, तपाईँहरूलाई हामीले बुल्गेरियादेखि पठाउँछौँ यताउति भनेर चाहिँ भरोसा आशाहरू देखाउने, तर बुल्गेरियाबाट पनि डाइरेक्ट आउन चाहिँ पाउँदैन होइन। उहाँबाट भिजा लगाएर आउनुपर्छ आफ्नो नियमअनुसार। उहाँबाट पैसा लिने बेलामा तपाईँहरूसँग लिएर पठाउने गर्छन् होइन।
तपाईँहरू बुल्गेरिया या रोमानिया क्रोएसियाबाट तपाईँहरू केयरफुल भएर आउनु होला। बुल्गेरिया आएर पनि भिजा लाएर आउनु पर्ने हुन्छ। सो तपाईँहरू चाहिँ मेरो दुई तिनजना साथीहरू त्यस्तै गरेर चाहिँ त्यो हुँदैन। सो तपाईँहरूले चाहिँ भिजा लाएर आउनुपर्ने हुन्छ, त्यो कुराहरू नपताइदिनु होला है। अनि एकजना साथीले 22 घन्टा पहिला चाहिँ मैले तपाईँको भिडियो रेगुलर हेर्छु तर कुनै भर लागेन, मेरो त कोही छैन सर, सरले सर गरिदिनु हजुरमा म खर्च गर्छु भनेर चाहिँ उहाँले लेख्नु भएको छ। नाम चाहिँ उहाँको युट्युबमा छैन। सो उहाँकोले चाहिँ के लेख्नु, उहाँले चाहिँ अप्लाई गरिदिनु, मैले चाहिँ लागेको खर्च तिर्छु भन्न खोज्नु भयो होला होइन। त्यो ठिक छ, उहाँको सोच हो, ठिक हो, राम्रो हो, तर मैले त्यो कुराहरू गर्दिनँ। अब मान्छेहरू बोलाउने काम भनेर मैले चाहिँ पुरानो भिडियोहरूमा धेरैचोटि भनिसकेँ होइन। तपाईँले हेर्दै हुनुहुन्छ भने हजुरले भिडियो हेरिदिनु भयो, धन्यवाद। अनि अब म टिकटकतिर जान्छु, म अस्ति राखेको थिएँ होइन, त्यो टिकटकको भिडियोमा तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। मेरो टिकटकको नाम चाहिँ, मेरो टिकटक चाहिँ यो छ होइन। अब मैले चाहिँ यो भिडियो राखेको थिएँ, फर्स्टको भिडियो आजको सान्दर्भिक कुरामा होइन। यसमा चाहिँ कमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। लगभग 22 जना जतिले कमेन्ट गर्नुभएको छ। डेट निकाल्न मिल्छ र पोल्यान्डको भन्नुभएको छ। मैले चाहिँ सके पार हेल्प गर्छु भनेर कन्ट्याक्ट भनेको छु। अनि शान्त अधिकारीले पर्मिट नआइकन कसरी डेट कुराको कुरा गर्नु हो, हावा कुरा नगर्नु न ब्रदर भनेर चाहिँ शान्त अधिकारीले, सायद उहाँ पोल्यान्डमै हुनुहुन्छ होला होइन, उहाँले चाहिँ त्यसो लेख्नु भएको छ। मैले यो भिडियोमा भन्न खोजेको चाहिँ डेटको लागि कुरा गरौँ भन्दा पनि मैले भन्न खोजेको सान्दर्भिक कुरा, तपाईँहरूले एजेन्सी या कुनै पनि मान्छेबाट कुरा गर्दा तपाईँहरूले डेटको कुरा गर्नु होला, त्यही पैसामा डेट निकाल्ने हो कि वर्क पर्मिट आइसकेपछि त्यही पैसामा डेट निकाल्ने हो कि तपाईँहरूले निकालिदिने हो कि। धेरै एजेन्सीहरूले चाहिँ डेटहरू पहिला वर्क पर्मिट निकाल्ने, पैसा लिने, अनि फेरि डेटहरू तपाईँले निकाल्नुहोस्, खोज्नुहोस् यताउति भन्नेको छ। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको होइन। पर्मिट त पाइहाल्छ नि, डेट पाउन गाह्रो हो, अनि पर्मिट आएर डेट कुर्दा कुर्दै पर्मिटको म्याद सकिन्छ, अनि पर्मिटको के काम त त्यही भनेर हो कि जस्तो लाग्यो भन्नुभएको छ। अनि उहाँले चाहिँ त्यही कमेन्ट गर्नु, पहिला कुरा गरेर डेट लिनु पर्मिट चाहियो त पर्मिट नै पर्मिट मैले भन्न खोजेको चाहिँ एजेन्सीसित कुरा गर्दा डेटहरू त्यही पैसामा तपाईँहरूले निकाल्ने हो कि आफूले निकाल्नुपर्छ भनेर चाहिँ पैसा कम गर्ने या पैसा पनि लिने अनि फेरि डेट पनि तपाईँहरूले निकाल्नुहोस् भन्नुहुन्छ भनेर चाहिँ मैले भनेको। उहाँ चाहिँ पोल्यान्डमै हुनुहुँदो रहेछ शान्त अधिकारी चाहिँ होइन। उहाँहरूले सुनिदिन्छ, अब सायद नबुझ्न पनि सक्छ, मैले बुझाउन नसके पनि हुनसक्छ है त्यो कुरा चाहिँ गाइजहरू है। एकजना विष्णु मल्लले चाहिँ मेरो टिकटकको कमेन्टमा लेख्नु भएको छ, युएमा डेट किन्न पाइन्छ भन्छन्, के साँच्चै हो र ब्रदर भन्नुभएको छ। उहाँको डेट किन्न पाइन्छ भन्ने कुरा चाहिँ बकवास हो है, तपाईँले त्यो कुरा पताइदिनु होला। त्यो किन्न पाइन्छ यता किन्न भन्नाले पैसा त दिनै पऱ्यो होइन, तर किन्न पाइन्छ भनेर भनेको टाइममा चाहिँ पाउँदैन, वेट गर्नु चाहिँ पर्छ। इम्पोसिबल सर, यस्तो हावा कुरा गर्नुहुन्न भनेर चाहिँ माधव भाइले चाहिँ रिप्लाई गरेको छन् यहाँ। यो माधव भाइ मस्त चिनजान छ, कतारदेखि आएको हुन् होइन। अनि एकल गोर्खालीले चाहिँ कमेन्ट लेख्नु भएको छ, होइन लकी ड्र मार्फत डेट पाउँछ अनि वर्क पर्मिट बिना पहिले डेट चाहिँ कसले दिने रहेछ भन्नुभएको छ। उहाँले पनि मैले भन्न खोजेको शान्त अधिकारीको मैले पोस्टको रिप्लाई गरेको छु, भन्न खोजेको त्यो हो। अझ हजुरले कसरी बुझ्नुभयो त्यो चाहिँ थाहा भएन है। पुरन बुढा ठोकीले चाहिँ सर लक्जमबर्गको लागि के कस्तो छ नियम छ, कन्सल्टेन्सी मार्फत अप्लाई गर्न सकिन्छ कि नै भनेर भन्नुभएको छ। तपाईँहरूले कन्सल्टेन्सीबाट अप्लाई गर्न मजाले सक्नुहुन्छ, तपाईँहरू जहाँबाट पनि गर्न सकिन्छ, हेरेर बुझेर गर्नु होला। तपाईँहरूको पैसा नफसोस् भनेर मैले विभिन्न किसिमका भिडियोहरू बनाएको छु, हेर्न भ्याउनु भयो भ्याउनु भएन त्यो चाहिँ होइन उ गर्नु होला। बिमन पङ्गेनले हेलो सर नमस्कार भन्नुभएको छ, good suggestion bro keep it भन्नुभएको छ, प्लिज फलो ब्याक भनेर चाहिँ धेरैले भन्नुभएको छ। त्यही नै हो गाइज, अब मैले भिडियोहरू सान्दर्भिक कुराहरू मान्छेहरूको पैसाहरू यताउति नहोस् भनेर चाहिँ भिडियो बनाउँछु भन्दै अब तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टहरू गर्नु होला, म चाहिँ अर्को भिडियोमा लिएर चाहिँ आउनेछु अर्को हप्ता। अहिलेको यो हप्ताको लागि चाहिँ आज कमेन्ट पढ्ने यति नै, अर्को हप्ता चाहिँ तपाईँहरूको कमेन्ट पढेर चाहिँ टिकटकको अनि टिकटक र मैले युट्युबको पढ्ने छु अब चाहिँ कमेन्ट। तपाईँहरूले चाहिँ टिकटक या युट्युबमा आएर हेर्नु होला भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश जय विदेश। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।